धेरै कलाकारहरू आउनुभएको छ उहाँको भावपूर्ण श्रद्धाञ्जलीका लागि। अब चाहिँ उहाँको पार्थिव शरीरलाई चाहिँ पशुपतिको आर्यघाटमा लगेर अन्त्येष्टि गर्नेको लागि चाहिँ यहाँनिर गाडी रेडी बनाइसकेको अवस्था देख्न सकिन्छ। जुन हिसाबले यहाँनिर एक व्यक्तित्व जो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभएर इन्डियन फिल्म इन्डस्ट्रीमा पनि राम्रो एउटा भूमिका खेलिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ आज हामी माझमा रहनु भएन। उहाँले अन्तिम क्षणमा पनि उहाँले फिल्मकै लागि चाहिँ उहाँले भूमिकाहरू खेलिरहनु भएको थियो। उहाँले हालसालै राम राम सत्य भन्ने फिल्मको चाहिँ सुटिङमा हुनुहुन्थ्यो भने उहाँ त्यस फिल्ममा चाहिँ आफ्नै मृत्यु हुने एउटा सिन थियो, तर त्यो सिन नसकिँदै उहाँको मृत्यु भएको छ। आज उहाँले मृत्युवरण गर्नुभएको छ। अब चाहिँ उहाँको पार्थिव शरीरलाई चाहिँ पशुपति आर्यघाट लानको लागि चाहिँ यहाँनिर अन्तिम तयारीहरू भइरहेको छ। सुनिल थापा जो चाहिँ यो संसारमै रहनु भएन, हामीले राते काइँला भनेर चिनिएको एकदम प्रख्यात व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँको कला, उहाँले गर्नुभएको अभिनयहरू हामीले देख्दाखेरि सम्भवतः सबैको आज मन दुखेको छ। सम्भवतः सबैको मनमा एउटा छुट्टै खालको एउटा भाव देखिएको छ। उहाँको सुनिल थापाको चाहिँ पार्थिव शरीरलाई चाहिँ अन्त्येष्टिको लागि पशुपति आर्यघाटमा लाने तयारी भइरहेको छ। दर्शकवृन्द देख्न सकिन्छ, तपाईँहरूलाई प्रत्यक्ष हामीले देखाइरहेका छौँ। जुन किसिमले एउटा कलाकार रहनु भएन हामी माझमा, आज सबैको आँखा रसाएको छ, सबैको आँखामा छुट्टै खालको एउटा भाव देखिएको छ। उहाँको पार्थिव शरीरलाई लानको लागि चाहिँ यहाँनिर लाइनबद्ध लगाएर चाहिँ बसेको हामीले देख्न सक्छौँ। प्रहरी प्रशासनदेखि लिएर धेरै ठाउँमा चाहिँ धेरैजनाले चाहिँ यहाँनिर एउटा माहौल हामीले देखिरहेका छौँ। बाजागाजासहित एउटा सम्मान स्वरूप उहाँलाई चाहिँ अन्त्येष्टि गराउने कार्यक्रम भएको कला जगतमा ठुलो भूमिका खेलिसक्नु भएको कलाकार हुनुहुन्थ्यो। उहाँ रहनु भएन। बाजागाजासहित उहाँको अन्त्येष्टिको लागि चाहिँ पशुपति आर्यघाटमा सम्म प्रत्यक्ष देखाउनेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ हामी। उहाँ सुनिल थापा नरहे पनि उहाँको कृति, उहाँले गर्नुभएको योगदानहरू अवश्य नै रहनेछ। उहाँले गर्नुभएको कामहरू अवश्य नै रहनेछ। उहाँको शरीरलाई, पार्थिव शरीरलाई चाहिँ अब अन्त्येष्टिको लागि अन्तिम तयारी भइरहेको छ। उहाँलाई पशुपतिको आर्यघाटमा लिएर गएर चाहिँ अब अन्तिम अन्त्येष्टि दिइने भन्ने हामीले जानकारी पाएका छौँ। सम्पूर्णमा म यो जानकारी दिन चाहन्छु कि आजदेखि रहेनन् हाम्रा आदरणीय दाजु सुनिल थापा। उहाँको अन्त्येष्टिको लागि, उहाँको सम्मानको लागि गुच्छाहरू, फुलहरू यहाँ सजाइएर राखिएको छ। धेरै कलाकारहरू आउनुभएको छ। धेरै कलाकारहरूले चाहिँ यहाँनिर उहाँको अन्त्येष्टि अन्तिम क्षणमा चाहिँ उहाँलाई सम्मान स्वरूप यसरी माला अर्पणदेखि लिएर उहाँको अन्तिम क्षणमा धेरै कलाकारहरूले एउटा छुट्टै खालको सम्मान दिनुभएको छ। हृदयघातको कारण मृत्यु भएको थियो उहाँ। रातिसम्ममा उहाँ चाहिँ सुटिङमा हुनुहुन्थ्यो।